डिटेलिङ हेर्नुहोस्, डिटेलिङ।
Hello.
भान्जाले कति राम्रो गाडी भेटेछ नि त।
मम्मी अनि बाबा
शिविरहरूको मान्छेहरू चाहिँ अमेरिका गइसके, चाहिँ साइकलमा छन्, म चाहिँ साइकल डोरेर आउँदै।
रहेछ।
Hello guys, welcome to my new another vlog. आज चाहिँ हामी मामा र भान्जा घुम्न जाँदैछौँ। घुम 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 घुम। वाह, अझै घुमेन। ल ल त्यहाँ रोक त, रोक न, रोक रोक भन्दा नि कुदाएको कुदाइ गर्छन् यार। म कुदाउँछु, तिमी चढ पछाडि। वाह, रोक्नु पनि आउँछ। ल बस तिमी। अरे अरे अरे,
Hello, my name is Liliana. I am going घुम्न। यहाँ घुम्न गइरहेको छु।
म चाहिँ साइकल कुदाउँदैछु टक्क। बाटो पनि दामी छ, हावा चलिरहेछ होइन, चिसो चिसो छ होइन, होइन भान्जा? एकदम रमाइलो छ। कस्तो दामी बाटो छ नि भान्जा,
यहाँ खोलाबाट लड्नु हो भने
लडिँदैन नि हौ, मामाले कुदाउँदा कहीँ लडिन्छ।
के लडेको होइन, उफ्रेर त्यहाँ लडाइने हो।
हामी चाहिँ साइकलमा मामा भान्जा हिँडिरहेको छौँ घुम्नुको लागि नि भान्जा। अनि भान्जोलाई कस्तो भइरहेछ अरे? हँ, रमाइलो भइरहेछ? हँ, मामालाई आउँदा रमाइलो खुसी लाग्छ र? अनि हामी कहाँ कहाँ घुम्नु जाने अब?
अब उपल्लो गाउँ घुम्न जाउँ।
गाउँ घुम्न? ल भान्जा कस्तो भइरहेछ?
हजुर,
पुलमा आएको छौँ होइन। यो चाहिँ बर्ने र शान्तिनगर जोड्ने पुल हो। एकदम रमाइलो बाटो चाहिँ एकदम बवाल बन्दै रहेछ यहाँनिर। पिच हुन चाहिँ बाँकी रहेछ, चिल्लो बनाइरहेको रहेछ। अबको एक वर्षमा चाहिँ यहाँ दामी बाटो हुने रहेछ। यहाँ सानो घर रहेछ। म चाहिँ अस्ति हामी चटपटे खान आएको थियौँ, अहिले चाहिँ बन्द रहेछ होइन। भरे खुल्ला भयो भने हामी चटपटे खान जानुपर्छ ल।
हुन्छ। पहिले नि हामी यहाँ घुम्न आएको थियौँ।
अँ,
चटपटी तपाईँले मम्मी अनि बाबा
हामी चाहिँ अहिले टिमाईको पुलमा आएर ओर्लेर भान्जो र म चाहिँ यत्तिकै घुम्दै बसिरहेको छौँ। पारि चाहिँ सब शिविरहरू ट्याप्पै बसेको थिएँ, अहिले चाहिँ शिविरहरू पनि छैन होइन। सबै शिविरहरूको मान्छेहरू चाहिँ अमेरिका गइसके। खानाहरू अनि मन्दिरहरू गुम्बाहरू दामी दामी बनेको छ। शिविरमा चाहिँ आर्मी क्याम्प छ, यहाँ चाहिँ मान्छेहरू आर्मीहरू बसिराख्नु भएको छ। हामी चाहिँ जाँदैछौँ। पुलिस दाइले पनि हेर्दै हुनुहुन्छ। यहाँ सानो सानो बस्नेहरू ठाउँ छ। यहाँ हामी पहिले टेबल टेनिस पनि खेल्न आउँथ्यौँ। कस्तो ढुङ्गा घारी रहेछ यो बाटो त नि। यहाँ माथि त कस्तो दामी थियो। यो ढुङ्गा घारीमा चाहिँ एउटा हातले कुदाइरहेको छु। भान्जो पनि छन् पछाडि, डर लागिरहेछ भान्जोलाई, भरे केही भइदियो भने त होइन। यहाँ चाहिँ दामी दामी बुद्धहरूको मूर्तिहरू राखेको रहेछ, तिनवटा, कस्तो दामी छ। त्यहाँ चाहिँ अब हामी हेर्नु जाँदैछौँ। ओर्ल ओर्ल बिस्तारै आऊ। ओहो हो हो हो, वाह, भान्जाले कति राम्रो गाडी भेटेछ नि त।
मलाई नि यसमा हालेर लैजाऊ न, मलाई नि यसमा कुदाउ न, यसमा यहाँ हालेर म यहाँ बस्छु कि टक्क, तिमी कुदाउ ल। अब झन्डै लडाइ। छोड्दै छोड्दै। कस्तो यहाँ चाहिँ बुद्ध भगवानको स्ट्याचु राखिरहेछ, दामी रहेछ। त्यो ननिकाल्ने ठाउँमा चाहिँ भान्जा चाहिँ स्टाइल पार्दैछन्। कस्तो दामी स्ट्याचु, आमामा। डिटेलिङ हेर्नुहोस्, डिटेलिङ यस्तो दामी डिटेल छ। यता पर मन्दिर छ, यता पनि अर्को स्ट्याचु छ, त्यहाँ पनि हामी अहिले हेर्नु जान्छौँ। फेरि अर्को बुद्ध भगवान हुनुहुँदो रहेछ यहाँ पनि।
हेलो हेलो
बोल्नुहुन्न
हेलो,
भान्जाको र यो बुद्ध भगवानको खुट्टा कत्रो कत्रो छ, ढोग न त्यो खुट्टा।
नानी। हेलो,
ध्यान
भएको छ कि छैन?
ध्यान गर्दै हुनुहुन्छ बुद्ध। त्यो अप्ठ्यारो बाटो भर्खर बन्दै रहेछ, भान्जो चाहिँ एक्लै हिँड्नु खोज्छन् छोडेर यस्तो अप्ठ्यारो बाटामा।
अलि धेरै कुकुर छ अनि यहाँ चिनिदिनु होला।
भान्जोको साथी हो त्यो कुकुर चाहिँ। बुद्ध भगवानको श्रीमती हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, यसो हेर्दाखेरि बडी स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ एकदम डिजाइनहरू हेर्नु होला, एकदम दामी छ। हातले नै गरेको बुट्टाहरू हाने जस्तो छ, सिमेन्टमा बनाएको रहेछ। सिमेन्ट हो कि के हो के हो यो?
हेर्नु न, कुकुर आयो मामा पछाडिवाला कुकुर आयो।
कहाँ हिँड्नुहुन्छ त अनि? ध्यान गर्दै हुनुहुन्छ तपाईँ चाहिँ हिँड्नु।
पछाडि हेर्नु न।
चाहिँ यो स्ट्याचुहरू हेरेर घर जानु लागेको अब जाउँ हिँड्नलाई भेट्दैनन् यो साइकल चाहिँ, त्यही भएर डोराउनु चाहिँ आउँछ फेरि भान्जालाई, तर काहीँ काहीँ अप्ठ्यारोमा चाहिँ लडाउन लडाउन खोज्छन् क्या। माथि जाउँ, माथि माथि हो हाम्रो घर, यता माथि यतातिर। तर दुवैपट्टि उस्तै उस्तै छ, कता माथि कता नि, यता माथि हो कि यता नि, भान्जाले बुझ्दै बुझेनन् क्या, त्यही भएर अब हामी चाहिँ हिँडेको डोराउँदै,
नराउनु हुन्छ कि क्या हो?
हामी चाहिँ अब साइकल डोराउँदै डोराउँदै जाँदैछौँ। गलिसक्यौँ नि त, अघि हामी साइकलमै आएको, साइकलमा आएपछि अब उकालो उकालो छ अलिक, त्यही भएर डोराउँदै जाने हो। यहाँ चाहिँ सब्जी बजार खोल्ने भनेर स्टार्ट गरिराख्नु भएको थियो, 2-3 वर्ष भयो यत्तिकै छोडिरहेको छ। एउटा सब्जी बजारहरू खोल्नु भएको भए एकदम दामी हुन्थ्यो नि त होइन, तर छैन यत्तिकै। नभए हाम्रो गाउँ पनि विकास त हुन्छ, तर नेताहरू राम्रो नभएर कि के भएर सञ्चालनै भएको छैन क्या यो चाहिँ। अलिक बिस्तारै ठेल न हौ, यस्तै स्पिडमा ठेल्छौ। अब चाहिँ हामी घर पनि आइपुगेको छौँ भान्जा र म।